The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समय सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी आगामी असार 13 गते असार 14 गते तीन प्रदेशमा हुन लागेको दोस्रो चरणको निर्वाचन, दुई नम्बर प्रदेशमा निर्वाचन स्थगित गर्ने सरकारको निर्णय लगायतका विषयमा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। दुई दशकपछि मुलुक यतिखेर स्थानीय तह निर्वाचनको प्रक्रियामा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले स्थानीय तहको निर्वाचन वैशाख 31 गते देशभर एकैपटक गर्ने घोषणा गरेको थियो। तर मधेसको एउटा शक्ति राजपाले आफ्ना माग पूरा नहुँदासम्म निर्वाचनमा सहभागी नहुने अडान लिएपछि प्रदेश नम्बर 1, 2, 5 र 7 को निर्वाचन स्थगित गरी जेठ 31 गते गर्ने तत्कालीन सरकारले निर्णय गरेको थियो। तर सो मितिमा पनि असन्तुष्ट पक्ष नमानेपछि असार 9 गते हुँदै नयाँ मिति असार 14 गतेलाई तोकिएको छ। तर सो मितिमा पनि 1, 5 र 7 नम्बर प्रदेशमा मात्र निर्वाचन हुने भएको छ। 2 नम्बर प्रदेशको निर्वाचन अन्तिम समयमा स्थगित गरिएको छ। सत्तारूढ दलहरूले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते गर्ने हिजो मात्र निर्णय गरेका छन्। माघ 7 गतेसम्म संघ र प्रदेशको निर्वाचन गराउनुपर्ने संवैधानिक बाध्यतालाई मध्यनजर गर्दै निर्वाचन आयोगले त्यसको पनि तयारी गर्नुपर्ने देखिएको छ। तर राजनैतिक नेतृत्व बीचमा देखिएको असमझदारी र असन्तुष्टिको मार यति बेला आयोगले खेपिरहेको छ। आसन्न दोस्रो चरणको निर्वाचन पुनः स्थगित 2 नम्बर प्रदेशको निर्वाचन लगायतका विषयमा आज हामी आयोगका सचिव गोपीनाथ मैनालीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयोगका सचिव मैनाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
निर्वाचन आयोगको मितिलाई लिएर पछिल्लो समय भएका दलीय क्रियाकलापप्रति आयोगको धारणा चाहिँ के हो?
आयोग वास्तवमा संवैधानिक निकाय हो र उसले संविधानकोले दिएको अधिकार, कर्तव्य र कानुनी निर्वाचन आयोग ऐन अनुसारको कामहरू गर्ने हो र यस सन्दर्भमा आयोगले निर्वाचनको मिति घोषणा गर्ने अधिकार नपाएको सन्दर्भमा सरकारले आयोगको परामर्शमा मिति घोषणा गर्ने जुन कानुनी प्रावधान छ त्यसै अनुसार यसले काम गर्दै आएको छ। र हिजोको यो मिति घोषणा चौथो पटक मिति सार्ने सन्दर्भमा चाहिँ आयोगले सम्पूर्ण तयारीहरू गरिसकेको थियो चारैवटा प्रदेशको लागि। त्यसकारणले चुनाव गरेरै जाउँ भन्ने आयोगको धारणा थियो।
जस्तो हिजो तपाईँले प्रधानमन्त्री अथवा मन्त्रीहरूसँग पनि छलफल गर्नुभयो, निर्वाचन आयोगका पदाधिकारीहरू छलफलका क्रममा गएका थिए। तपाईँहरूले पनि एउटा यो मितिमा सार्न सक्दैनौँ हामी भनेर एउटा निर्णय सुनाउनु भएको थियो प्रधानमन्त्री सहित मन्त्रीहरूलाई। तर तपाईँहरूको निर्णयको पनि त्यहाँ व्यवस्था भएर निर्वाचन सारेको छ। यसमा चाहिँ आयोग के भन्छ?
आयोगले आफ्नो औपचारिक धारणा हिजो प्रेस वक्तव्य मार्फत, हिजो दिउँसोको प्रेस वक्तव्य मार्फत जारी गरिसकेको छ। हिजो बेलुका र दिउँसो दुईटा हामीले प्रेस वक्तव्य जारी गरेका छौँ। त्यसमध्ये बिहान सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारका प्रतिनिधि र राजनीतिक दलसँगको छलफल पछाडि हामीले आयोगमा गएर हाम्रो धारणा राखेका धारणाको विषयमा चाहिँ प्रेस विज्ञप्ति आइसकेको छ। अब यो निर्वाचन सम्बन्धी कानुनले निर्वाचनको मिति घोषणा नेपाल सरकारले गर्नेछ र त्यो मिति घोषणा गर्नुभन्दा अगाडि निर्वाचन आयोगसँग परामर्श लिनुपर्नेछ, यही कुरा राखेको छ। परामर्श लिने कुरा हो, मान्ने नमान्ने कुरा त परामर्श लिनेको भूमिकामा नै निर्भर गर्दछ।
जस्तो अब 12 दिन बाँकी रहेको छ, तपाईँहरूले जुन एउटा निर्वाचन कार्यतालिका आजदेखि लागू गर्नुभएको थियो त्यसमा पनि परिवर्तन गर्नुभएको छ। त्यो मनोनयन चाहिँ किन पर्सिका लागि सार्नु भएको छ तपाईँहरूले?
यसमा पनि नेपाल सरकारले हिजो बेलुकी गरेको निर्णय अनुसार निर्वाचन आयोगलाई यो 2 गतेबाट मनोनयन उम्मेदवारी दर्ता गर्ने जुन समय थियो त्यसलाई 2 दिन पर सार्नको लागि अनुरोध गरी पठाएको छ। र कानुनले के भन्छ त भन्दा बढीमा 15 दिन को अगावै निर्वाचन हुनुभन्दा 15 दिन अगावै उम्मेदवार बढीमा भन्छ। त्यो भए हुनाले चाहिँ धेरै राजनीतिक दलहरू यदि धेरै राजनीतिक दल र अन्य उम्मेद्वार, स्वतन्त्र उम्मेद्वारहरू यदि निर्वाचनमा आउन सक्छन् भनेदेखि 2 दिनको समय थप्दाखेरि केही पनि फरक भएन। अब 7 दिनको हामीले समय प्रचारको समय दिएका थियौँ भने अब यो 5-6 दिनमा झर्छ। त्यो जब राजनीतिक सहमति भएर त्यस्तो कुराहरू भन्छ भनेदेखि त्यो निर्वाचन आयोगले चाहिँ यसलाई चाहिँ स्वीकार गरेको कुरा हो।
सरकारको पछिल्लो निर्णयपछि यो दोस्रो चरणमा जुन तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ, तिनीहरूको निर्वाचन प्रक्रियामा कुनै असर पर्छ कि पर्दैन सचिवज्यू?
दोस्रो चरणको यो हिजोको निर्णय पछाडि खासै पर्दैन। किन पर्दैन त भन्दा हामीले गर्ने तयारीहरू सम्पूर्ण गरिसकेका छौँ। केही ठाउँमा आधिकारिक दस्तखत पुर्याउनको लागि र केही मनोनयन उम्मेद्वार मनोनयनको समय सीमा बढाएको कारणबाट 2 दिन उहाँहरूको चाहिँ कामहरू, निर्वाचन अधिकृतको कामहरू चाहिँ अलिकति पर सरेको हो। यो मतदानको दिन 14 गते नै छ। अरू प्रक्रियाहरू, अरू यो निर्वाचन शिक्षाका कुराहरू लगायत परिचय पत्र वितरण गर्ने कुराहरू लगायतका सम्पूर्ण कुराहरू चाहिँ निर्धारण भइसकेको र यस सम्बन्धी क्रियाकलापहरू सुरु भइसकेको हुनाले चाहिँ खासै असर पर्दैन।
सचिवज्यू, यसभन्दा अगाडि पनि विभिन्न पटक मिति परिवर्तन भएका छन्। निर्वाचन आयोगले एउटा तयारी गर्छ, त्यो पुरा गर्दै गइसकेपछि दलीय सहमतिका नाममा फेरि पनि मिति परिवर्तन हुँदै आएका छन्। यसले स्वतन्त्र आयोगको अस्तित्वमा चाहिँ कतिको असर परेको पाउनु भएको छ तपाईँले?
मैले यहाँलाई अघि नै भनेर भने यो संविधानले निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र नियन्त्रण गर्ने अधिकार निर्वाचन आयोगलाई दिएको छ, तर कानुनले यसलाई निर्वाचनको मिति घोषणा गर्ने अधिकार आयोगलाई प्राप्त छैन। यस कारणले गर्दाखेरि नै आयोगले आफूलाई प्राप्त अधिकार मात्रै उपयोग गर्ने हो, आयोगको कर्तव्य पनि त्यही नै हो। त्यसो हुनाले हामीले ऐन मस्यौदाकै क्रममा चाहिँ के भनेका थियौँ त भन्दाखेरि यस्ता कुराहरू हुन सक्ला, मितिहरू बारम्बार परिवर्तन हुन सक्ला अथवा चाहिँ राजनैतिक सहजताको आधारमा मिति घोषणा हुन सक्ला अथवा कति दलले असन्तुष्टि जनाउलान्। अब यो मौलिक अधिकार, मतदान गर्ने मौलिक अधिकार चाहिँ सुनिश्चित गर्नको लागि अथवा त्यसलाई अझै इन्स्योर गर्नको लागि यो आवधिक निर्वाचन भन्छौँ हामी, त्यसलाई सुनिश्चित गर्नको लागि निर्वाचन आयोगलाई नै अधिकार दियो भने ठिक हुन्थ्यो। यदि त्यो आयोग त्यो अधिकार पनि नदिने हो भने पनि अर्को विकल्प बाँकी थियो। कानुनमा नै यति गते निर्वाचन गरिदिने भनेर चाहिँ, जस्तो बजेट चाहिँ यति गते आउँछ भनेर संविधानमा राखेको जस्तै गरी कानुनमै त्यो कुरा राख्न सकेको भए पनि हुन्थ्यो। यी दुईटै कुरा नभएको कारणबाट यस्तो हुँदै गएको हो। अब यसले केही कन्फ्युजनहरू चाहिँ त सिर्जना गर्छ, तर अब यो बाध्यात्मक स्थिति हो र अहिलेको विशेष अवस्था पनि हो भनेर बुझिदिनुपर्छ।
सचिवज्यू, जस्तो हामीले के पनि बुझेका छौँ भने दलीय सहमतिका नाममा सरकारले मिति परिवर्तन त गरेको छ 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते गर्ने भनेर, तर अझै पनि दलीय सहमति हुन नसकिरहेको हामीले विभिन्न व्यक्तिहरूको आवाजबाट सुनेका छौँ। राजपा पनि स्वयं असन्तुष्ट देखिएको छ सरकारको यो मिति परिवर्तन गर्ने निर्णयमा। अब यसले फेरि पनि असोज 2 मै निर्वाचन हुन्छ अब 2 नम्बर प्रदेशको, र त्यस पछाडि आयोगले त्यसको तयारी गर्न सक्छ भन्ने अवस्था छ कि छैन अब?
आयोगको बुझाइमा चाहिँ के हो त भन्दाखेरि 2 गते असोज 2 गते निर्वाचन हुन्छ भन्ने हो। राजनैतिक सहमति कायम गर्ने काम निर्वाचन आयोगको होइन, यो नेपाल सरकारको हो, राजनैतिक दलहरूको हो। त्यसमा आयोग सधैँभरि चाहिँ असंलग्न रहन्छ, उसले त चुनावको व्यवस्थापन गर्ने मात्रै हो। जहाँसम्म राजपाको कुरा छ, राजपाका केही प्रतिनिधिहरू त हिजो दोस्रो बैठकमा हुनुहुन्थ्यो भनिसकेपछि पहिलो चरणमा अहिलेको चाहिँ यो 4 गतेबाट हुने 3टा प्रदेशमा चाहिँ उहाँहरूको चाहिँ स्वतन्त्र रूपमा चाहिँ आउने उहाँहरूको सम्भावना कुरा उहाँले गर्दै हुनुहुन्थ्यो र अर्कोमा दलको हैसियतमा आउने भन्ने कुराहरू भएको उहाँहरूले चाहिँ त्यसो कुरा गर्नुभएको हुनाले मैले त्यस्तो कुरा त देख्दिनँ। फेरि पनि म के भन्छु त भन्दा राजनीतिक वातावरण बनाउने अथवा राजनीतिक सहमति कायम गर्ने कुरा चाहिँ निर्वाचन आयोग होइन, यसले चाहिँ खालि चुनावको व्यवस्थापन गर्ने प्राविधिक र कानुनी पक्षमा मात्रै यो क्रियाशील हुन्छ।
तर निर्वाचन गर्ने निर्वाचन आयोगको मनोबलमा त केही असर गर्छ होला नि यसले।
कतिपय तयारीहरू हामीले पुरा गरिसकेपछि फेरि त्यो तयारीलाई चाहिँ एक ठाउँमा चाहिँ स्थगन गरेर फेरि अर्को चरणमा जानुपर्ने, फेरि स्थगन गरेर अर्को चरणमा जानु पर्ने गर्नाले यसले केही हाम्रा तयारीहरू, केही हाम्रो यो जुन गति छ नि त, त्यो गति अथवा त्यो उत्साहलाई केही गर्न त खोज्छ। तर यसलाई हामीले कसरी लिनुपर्छ त भन्दाखेरि यो एउटा बाध्यात्मक अवस्था हो। बाध्यात्मक अवस्था भएको हुनाले चाहिँ त्यस्तो स्थिति आउँदा पनि राष्ट्रको लागि राम्रो हुन्छ भनेदेखि अब हामीले स्वीकार्नुको विकल्प पनि छैन। यसले केही रकम पनि बढी माग गर्छ, केही क्रियाकलापहरू पनि बढी माग गर्छ। अब हामीले एक महिनालाई कार्यालय लिएको, भाडामा लिएका कार्यालयहरू अब हामीले 3 महिना 4 महिना लिनुपर्ने भएको छ। केही मतपत्रहरू र संवेदनशील निर्वाचन सामग्रीहरूलाई हामीले व्यवस्थापन गरिराख्नुपर्ने अवस्था छ। यी सबै कुराहरूले केही असजिलो त जरुर यसले सिर्जना गरेको छ, तर यो बाध्यात्मक अवस्थाको उपज हो, यो मुलुकको समृद्धि र चाहिँ लोकतन्त्रको लागि गरिएको हो। यस सन्दर्भमा यसरी नै बुझेर चाहिँ हामीले स्वीकार्नुको विकल्प त हामीसँग रहेन नि।
जस्तो 2 नम्बर प्रदेश सुरक्षाका दृष्टिकोणले पनि अति संवेदनशील मानिएको थियो। अब 2 नम्बर प्रदेशको निर्वाचन चाहिँ असोज 2 का लागि सारेको छ। अब सुरक्षाको चिन्ता आयोगलाई कतिको छ दोस्रो चरणको निर्वाचनमा?
वास्तवमा हामीले सुरक्षाको प्रत्याभूति नेपाल सरकारले हामीलाई सबै क्षेत्रमा गर्नको लागि दिएको थियो। हामीले मान्य गृहमन्त्रीज्यूसँग छुट्टै बसेर छलफल गरेका थियौँ। त्यसपछि केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूसँग रहेर छलफल गरेका थियौँ। यो सुरक्षाको नियन्त्रणमा नै स्थिति छ, त्यस कारणले चाहिँ खासै गर्नुपर्ने छैन भन्ने किसिमको उहाँहरूको थियो र सुरक्षा योजनाको परिमार्जन गर्दै जाने सुरक्षा जोखिमलाई हेरेर त्यो किसिमको तयारी पनि थियो। त्यो भए हुनाले सुरक्षा चारै चरणमा चुनाव गराउन सक्ने सुरक्षा पदाधिकारीहरूको तयारी, सुरक्षा पदाधिकारीहरूको चाहिँ मनोबल उहाँहरूको स्थिर थियो। तर नेपाल सरकारले यसलाई राजनीतिक आधारमा सारिसके पछाडि अब बाँकी रहेका 3वटा प्रदेशको लागि झनै सहज छ भन्छु मैले चाहिँ। निर्वाचन आयोग तर्फबाट भन्दाखेरि झनै सहज छ, सुरक्षा चुनौतीहरू छैन। तर एकपटक चुनाव हुनुभन्दा अगाडि फेरि अब हामी एकपटक सुरक्षा पदाधिकारीसँग रहेर पछिल्लो स्थितिको विषयमा छलफल गर्छौँ र आयोगबाट दिनुपर्ने निर्देशनहरू फेरि दिन्छौँ।
सचिवज्यू, जस्तो निर्वाचन आयोगको काँधमा धेरै जिम्मेवारी रहेका छन्, अझै पनि सत्तारूढ दलहरूको निर्णय एकातिर रहेको छ। अब संवैधानिक सीमाकै कुरा गर्दा सङ्घ र प्रदेशको निर्वाचन माघ 7 गतेको समय सीमाभित्र गर्नुपर्ने एउटा जिम्मेवारी पनि निर्वाचन आयोगलाई छ। अब यस्ता निर्णयहरू अथवा यो पहिलो चरणको निर्वाचनको मिति परिवर्तन भइरहेको छ, यसले चाहिँ ती यस पछाडिका निर्वाचनलाई चाहिँ कतिको बाधा पुर्याउँछ आयोगको तयारीमा?
बाधा पुर्याउँछ भन्दा पनि हामीले चाहिँ अलिक बढी कामहरू गर्न पर्ने हुन्छ, त्यसका चाहिँ आधारहरू सिर्जना गर्दै जानुपर्ने हुन्छ। लगातार चुनावको कुराहरू भनौँ न, असोज 2 गते 2 नम्बरको चुनाव छ भनिसके पछाडि चाहिँ अब हामीले माघ 7 गतेसम्म चुनाव गरि नै रहनुपर्छ। यो बिचमा दसैँ तिहार छठ जस्ता पर्वहरू पनि छन्। फेरि मङ्सिरको चाहिँ पहिलो हप्ता पछाडि हिमपात हुने सम्भावना हुन्छ माथिल्लो उच्च पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा। यी सबै कुराहरूलाई ध्यानमा दिँदाखेरि त हामीले एउटा असोजमा निर्वाचन, एउटा कार्तिकमा निर्वाचन, एउटा मङ्सिरको चाहिँ फर्स्ट विकमा निर्वाचन गर्न पर्ने छ। यसले हाम्रो तयारीलाई चाहिँ तिमी युद्ध स्तरमा जाऊ भनेर भन्छ र हामी त त्यो कुराहरू गर्न तयार छौँ, गरिरहेका पनि छौँ। यो कुराहरूलाई हामीले, यी चुनौती हामीले मुलुकको लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्ने, संहिता कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचन आयोगले यो जिम्मेवारी लिन्छ र सम्बद्ध निकायलाई पनि परिचालन गर्छ। तर केही कुराहरू अझ गर्न बाँकी छ, जस्तो क्षेत्र निर्धारण आयोग गठन गर्ने, यस सम्बन्धी कानुनहरू पास भएको छैन। त्यस्तै यो प्रतिनिधि सभा निर्वाचन, प्रदेश सभा निर्वाचनका ऐन पनि पास के अरे हामीले चाहिँ पठाएका छौँ, त्यो कानुन मन्त्रालयमा नेपाल सरकारसँग होला।
सचिवजी, जस्तो तपाईँले कुराकानी गर्नुभयो, राजनैतिक सहमति हुन र सकिरहेको छैन अहिले यो स्थानीय तह निर्वाचनकै लागि पनि। अब तीन तहका निर्वाचनका लागि पनि राजनैतिक सहमति होला र तोकिएकै मितिमा निर्वाचन सम्पन्न होला भन्ने विश्वास चाहिँ कतिको छ तपाईँलाई?
अब त्यसको विकल्प छैन, किनभनेदेखि संवैधानिक सीमा जुन छ माघ 7 गते, त्योभन्दा पर जाने विकल्प पनि नभएको हुनाले कसै गरी हामीले मुलुकको लागि हामीले हाम्रा चाहिँ आस्थाहरू, हाम्रा विमतिहरू अथवा चाहिँ राजनीतिक दललाई भनेको मैले उहाँहरूको आस्था विमतिहरूलाई एक ठाउँमा राखेर पनि उहाँहरूले चाहिँ यो छिटो कुरा मुलुकलाई निकास दिने कुरामा त उहाँहरू संवेदनशील हुनुहुन्छ नै नि। सबै आम नेपालीले उहाँहरूबाट गरेको अपेक्षा त यही नै हो। त्यस कारणले हामीले त त्यसमा प्राविधिक तयारी र प्राविधिक चाँजो पाँजो मात्रै गर्ने हो। उहाँहरू यो राजनीतिक सहमति गरेर आएर चुनावको माघ 7 सम्म सबै चुनावहरू गरिसक्ने उहाँहरूको अन्तिम दायित्व हो। त्यसपछि मुलुकले अर्को कोष लिन्छ, गणतन्त्र संविधान संहिता कार्यान्वयनको लागि यो बाहेक अरू त विकल्पै छैन नि।
जुन पक्षलाई चुनावमा ल्याउनका लागि सरकारले प्रयास गरिरहेको छ त्यही पक्ष अथवा राजपा दलीय जुन एउटा चुनाव चिन्ह प्राप्त गर्नका लागि पनि लडाइँमा रहेको छ, तर आयोगले तिनीहरूको माग सम्बोधनका लागि खासै चासो देखाएको छैन भनेर जुन बाहिर आइरहेको छ, त्यसमा चाहिँ कतिको सत्यता छ, कतिको सम्भव छ त्यो?
यो कुरा मान्न चाहिँ आयोग तयार किन छैन त भनेर भन्दाखेरि हामीहरू तयार छैनौँ। राजपा नामको राजनीतिक दल निर्वाचन आयोगमा दर्तै भएको छैन। उहाँहरूले यस सम्बन्धी दर्ता गर्ने प्रक्रियामा त अगाडि आउनुपर्छ नि। हामी अनौपचारिक रूपमा पनि उहाँहरूसँग सम्पर्कमा छौँ। उहाँहरूलाई आधिकारिक दस्तखत लिएर आउनुहोस्, दलको विधान लिएर आउनुहोस्, यो यो कुराहरू चाहिन्छ यो दल दर्ता गर्नको लागि, तपाईँहरूले यो छिटो लिएर आउनुहोस्। छवटा दल एकीकरण हुने हो हुने भनेर उहाँहरूले चाहिँ यहाँहरूको मिडिया मार्फत र हामीलाई पनि उहाँहरूले चाहिँ एउटा जानकारी दिनुभएको थियो। हामी छवटा दल एकीकरण भएर राजपा बन्छौँ, पहिला त राजपा थियो अनि पछि राजपा नेपाल बन्छौँ भन्नुभयो। भनिसकेपछि हामीलाई चुनाव चिन्ह यो चाहिन्छ, उहाँहरूले त्यो भन्नुभएको थियो। तर यसको प्रक्रिया पुरा गरेर आउनु पर्यो। हामी राजनीतिक दलहरूलाई तपाईँ छिटो राजनीतिक दल दर्ता गर्न आउनुहोस् अथवा चाहिँ अमुक दललाई तपाईँहरू यसो गर्न आउनुहोस् भन्ने भन्दा पनि उहाँहरूले लिएर आएका चाहिँ कागजातहरू, उहाँहरूले चाहिँ निर्धारित पूर्व शर्तहरू पुरा गरेर आएपछि उहाँहरूलाई सहजीकरण गरेर दल दर्ता गर्ने हो। त्यसका निश्चित कानुनी प्रक्रियाहरू छन्, निश्चित मापदण्डहरू छन्। त्यो कुराहरू हामी भर्सक छिटो गर्नको लागि पनि हामी तयार छौँ। तर उहाँहरूले त्यो कुरा त छिटो लिएर आउनु पर्यो। हामीले त्यो भनेकै भनेछौँ। उहाँहरूलाई नै राजनीतिक दलमा लिएर निर्वाचनमा लिएर आउनको लागि नेपाल सरकारले तेस्रो पटक, अहिले त चौथो पटक भयो, तेस्रो पटक मिति सारेको हो। तर उहाँहरू त ले त्यो प्रक्रिया त पुरा गर्नुभएको छैन। म चाहिँ के पनि भन्छु त भन्दा त्यो छिटोभन्दा छिटो सबै आवश्यक डकुमेन्टहरू, विधानहरू, आवश्यक निर्णयहरू दलमा प्राप्त, निर्वाचन आयोगमा प्राप्त हुनु पर्यो दलको तर्फबाट।
सचिवज्यू, अब तपाईँको अलिकति समयलाई मध्यनजर गर्दै मैले केही श्रोताका प्रश्नतर्फ यहाँलाई लिएर गएँ, संक्षिप्त जवाबको अपेक्षा गर्छु यहाँबाट।
हजुर
झापाबाट दिलीप झापालीले प्रश्न टिपाउनु भएको छ, परिस्थितिको गम्भीर्यतालाई बुझेर सरकारले मिति सारेको भनेर भनिरहँदा आयोगले भने असन्तुष्टि जनाउनुले आयोग सम्भावित जनधनको क्षतिपूर्तितर्फ सचेत भएको देखिन्न र भनेर सोध्नु भएको छ।
हजुर झापालीजी, अब यो यहाँको चाहिँ प्रश्न त गम्भीर हो, तर सम्भावित क्षतिपूर्ति भनेर यसलाई यहाँले के कुरामा सङ्केत गर्नु खोज्नुभएको चाहिँ मैले बुझिनँ। तर आयोगले आफ्नो परामर्श दिने हो, तर त्यो परामर्श लिने नलिने कुरा त निर्णयकर्ताको हो। यहाँले यसरी नै बुझिदिनुपर्छ।
अम्बिका प्रसाद कोइराला र सन्देश भट्टराईले एउटै आशयको प्रश्न सोध्नु भएको छ। हिजोको दिनमा पहिलोबाट दोस्रो चरणमा निर्वाचन सार्न सहमति जनाएको आयोगले दोस्रोबाट तेस्रो चरणमा असहमति जनाउनलाई हामी जनताले कसरी बुझ्ने, कि आयोग पनि आग्रह पूर्वाग्रहमा चल्न थालियो भनेर सोध्नु भएको छ।
हो, त्यसो होइन। हामीले के गर्यौँ त भन्दाखेरि सम्पूर्ण तयारीहरू पुरा भइसके पछाडि सम्पूर्ण शान्ति सुरक्षाको व्यवस्था पनि भरपर्दो भएको अवस्थामा चुनाव सारिरहँदाखेरि थप अन्यलताको कुराहरू आउँछ कि भन्ने आयोगको कन्सर्न थियो। त्यो कन्सर्न नै आयोगको तर्फबाट नेपाल सरकारलाई दिएको हो, अन्य कुराहरू होइन भनेर बुझिदिनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु।
सुमन सुवेदी धरान र सन्दीप शाह विराटनगरबाट प्रश्न सोध्नु भएको छ। पटक पटक आयोगको असहमतिका बावजुद आयोगलाई व्यवस्था गर्दै सरकार आफ्नो ढङ्गले अघि बढ्दा आयोगको कार्यक्षेत्रमा हस्तक्षेप भएन र सचिवज्यू भन्नुभएको छ।
हस्तक्षेप होइन, हामीले चुनावको व्यवस्थापन गर्ने हो। हामीलाई सुझाव माग्दाखेरि, राय माग, परामर्श माग्दाखेरि हामीलाई लागेका परामर्शहरू कानुनी सीमाभित्र रहेर परामर्श दिने हो र त्यो परामर्श मान्ने नमान्ने दायित्व पनि परामर्श लिने को हो। त्यसकारणले कानुनको सीमामा रहेर हामीले परामर्श दिन्छौँ, कानुनकै सीमामा रहेर सरकारले निर्णय गरेको हो। आयोगको क्रियाकलापमाथि हस्तक्षेप भएको भनेर त भन्न मिल्दैन, किनभने कानुनले सरकारलाई तोकेको काम सरकारले गरेको छ र आयोगलाई तोकेको काम आयोगले गर्छ। तर सरकारले के गरौँ भनेर सोद्धाखेरि आयोगले स्वतन्त्र र व्यावसायिक सल्लाह सरकारलाई दिएको हो।
पुष्प प्रसाद दाहालले मोरङबाट सोध्नु भएको छ, सरकारले आयोगलाई कठपुतली बनाएको हो, आयोगको आफ्नै अधिकार चाहिँ छ कि छैन भनेर सोध्नु भएको छ।
होइन, आयोगको आफ्नो अधिकार पनि छ, संविधानले निर्देश गरेका अधिकारहरू आयोगले स्वायत्त रूपमा प्रयोग गर्छ, तर कानुनले प्रयोग दिएको अधिकारहरू स्वायत्त रूपमा प्रयोग गर्छ, तर नदिएको अधिकार उनले प्रयोग गर्न पाउँदैन। त्यस कारण चाहिँ आयोग कठपुतली होइन, आयोग स्वतन्त्र, निष्पक्ष, र विश्वसनीय निर्वाचन गराउनको लागि सधैँ प्रयत्नशील छ र आएका सुझावहरू, आएका सन्दर्भहरू र आयोगले जारी गरेका विभिन्न विज्ञप्ति मार्फत पनि देख्नु भएको छ। यहाँहरूले सबै कुरा आयोगले गरेका कुराहरू भनेको जनताको निष्पक्ष मतदान गर्ने अधिकार र स्वतन्त्र धाँधली रहित चुनावको लागि नै केन्द्रित छ।
मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, निर्वाचनको मिति नजिकिएको अवस्थामा जनतालाई परेको मनोवैज्ञानिक र उम्मेद्वारलाई परेको आर्थिक भारको क्षतिपूर्ति चाहिँ कसले दिन्छ, आयोगले कि राजनैतिक दलले भनेर सोध्नु भएको छ।
यो चाहिँ आयोगले यस्तो क्षतिपूर्ति दिने मनोवैज्ञानिक तयारी पनि भइसकेको थियो। यस अवस्थामा केही अन्यमनस्कताहरू, केही सन्देहहरू अथवा चाहिँ केही थप मनोवैज्ञानिक क्षति त भयो होला। अब यस विषयमा आयोगले गरेको निर्णय होइन, यो राजनीतिक दलहरूसँगको परामर्शपछि नेपाल सरकारले गरेको होला। त्यसकारणले गर्दाखेरि यसको क्षतिपूर्ति दिने कुरामा आयोग रहँदैन, आयोगको त्यो दायित्व पनि होइन। अब यस सम्बन्धमा आफ्नो राजनीतिक दलहरू नै बुझ्नुपर्छ र यस्ता निर्णयहरू पटक पटक गरेर मानसिक क्षति पुर्याउने काम राजनीतिक दल, उम्मेद्वार सबैलाई, जनता मतदातालाई पुर्याउने काम गर्नु हुँदैन आउँदा दिनमा भनेर नागरिकहरूले राजनीतिक दलहरूलाई सचेत गराउनु पर्यो।
सचिवज्यू, जस्तो अब हिजो मात्र सरकारले निर्णय गरेको छ, त्यो निर्णय आयोगलाई प्राप्त भएको छ कि छैन आजसम्म?
होइन, हिजो सरकारले निर्णय गरिसके पछाडि 4 बजेको क्याबिनेटले निर्णय गरिसके पछाडि त्यो निर्णय हामीले 6 बजे प्राप्त, 6:30 बजीतिर प्राप्त गरिसके पछाडि हामीले त्यस अनुसारको क्रिया उनी सूचना जारी गरेर कार्यतालिका परिवर्तन गर्ने कामहरू गऱ्यौँ र यो 3टा क्षेत्रमा उम्मेदवारी मनोनयन पत्रको भनेदेखि यो 2 नम्बरको क्रियाकलापलाई स्थगन गरिसकेका छौँ। हामीले हिजो राति नै नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्नको लागि नेपाल सरकारले हामीलाई अनुरोध गरी पठाएको थियो। त्यो निर्णय हामीले प्राप्त गरेर त्यस सम्बन्धी कामहरू पनि गरिसक्यौँ।
भनेपछि अब 2 नम्बर बाहेकका प्रदेशहरूमा निर्वाचन आयोगले एउटा तीव्रताका साथ निर्वाचन प्रक्रिया अगाडि बढाउँछ।
हो, हामीले सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। अनुगमनकर्ताहरू पनि खटाइसकेका थियौँ। उहाँलाई चाहिँ आज बिहानसम्म कुनै पनि हालतमा उहाँहरू आफू खटिएको मुकाममा पुग्ने भनेका थियौँ। अब उहाँहरूले पर्सि बिहान, भोलि बिहानसम्म, 4 गते बिहानसम्म पुग्दा पनि हुने भयो। हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। अब हामी त्यही दिशामा क्रियाशील छौँ।
जस्तो 2 नम्बर प्रदेशमा पनि त निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको होला, त्यहाँ कर्मचारीहरू खटिएका होलान्, अब उनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यो उनीहरूको व्यवस्थापन चाहिँ हामीले गर्ने अहिले चाहिँ कामलाई स्थगन गरेका छौँ हिजो बेलुकाको निर्णयबाट। अब हामीले उहाँहरूको त्यो कागजातहरू कहाँ थन्क्याउने, मतपेटिका कहाँ थन्क्याउने, मतपत्र र जस्ता परिचय पत्र जस्ता चाहिँ संवेदनशील विषयवस्तुहरूलाई हामीले कसको जिम्मा लगाएर राख्ने भन्ने विषयमा आज आयोगले निर्णय गर्छ र केही दिन पछाडि उहाँहरूको यो सम्पूर्ण कुराहरू गरिसकेपछि केही दिन पछाडि सम्पूर्ण जनशक्तिहरू जो खटिसकेका थिए त्यसलाई ब्याक गर्छ।
हवस् त सचिवज्यू, यहाँले अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद छ।
निर्वाचन आयोगका धारणाहरू जनता समक्ष राखिदिने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले हाम्रा अतिथिको कार्यव्यस्तताका कारण ब्रेक लिन पाएनौँ र निर्धारित समयभन्दा केही समय अघि कार्यक्रमलाई टुङ्ग्याएका छौँ। कार्यक्रममा आज हामीले अन्यलताका बीच आगामी असार 14 गते हुन लागेको दोस्रो चरणको निर्वाचन, स्थगित 2 नम्बर प्रदेशको निर्वाचन लगायतका विषयमा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। भोलि शनिबार कार्यक्रम हुने छैन, फरक प्रसङ्ग र अतिथि लिएर आइतबार पुनः आउनेछौँ। कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र गङ्गाराम र दीपक सापकोटालाई धन्यवाद दिँदै म प्रकाश पाठक पनि बिदा माग्छु। नमस्कार।